नमस्कार, म उमेश सोती। हामी छौँ स्टेप अहेड कम्प्युटर एजुकेसनको अफिसियली युट्युब च्यानलमा। हामी तपाईहरूलाई माइक्रोसफ्ट अफिस तथा अन्य एप्लिकेसनहरूको बारेमा साप्ताहिक रूपमा एकदमै बेसिक लेभलबाट सिक्न सक्ने हिसाबले हामी तपाईहरूलाई यहाँ भिडियोहरू प्रसारण गर्नेछौँ। तपाईहरू सिक्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथसाथमा तपाईहरूले हाम्रो युट्युब च्यानललाई सेयर गर्न नबिर्सिनुहोला। आफू पनि सिकौँ, अरूलाई पनि सिकाउँ। अब साथीहरू, म तपाईहरूलाई हाम्रो आज पहिलो क्लासमा माइक्रोसफ्ट वर्डको बारेमा तपाईहरूलाई बुझाउन गइरहेको छु। हामी तपाईहरूलाई माइक्रोसफ्ट अफिसमा भएका कम्पोनेन्टहरू र हामीले के के गर्न सक्छौँ अफिसियली बारेमा म तपाईँलाई केही छोटो जानकारी दिन चाहन्छु। माइक्रोसफ्ट अफिस भन्ने बित्तिकै हामी कुनै पनि अर्गनाइजेसनको अफिसियली युज, अफिसियली काम गर्नको लागि, अफिसियली पर्पोजको लागि माइक्रोसफ्ट अफिस प्याकेजको युज गर्न सक्छौँ। यसमा तपाईँहरूले Word, Microsoft Word, Microsoft Excel, Microsoft PowerPoint, Microsoft एक्सेसको प्रयोग गर्न सक्नुहुन्छ। र यसमध्ये आज हामी माइक्रोसफ्ट वर्डको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छौँ। साथीहरू, माइक्रोसफ्ट वर्ड भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु पर्दछ भने हामीले यसमा डकुमेन्ट सम्बन्धी अथवा डकुमेन्टेसन सम्बन्धी अथवा तपाईँहरूले कुनै पनि अफिसियली डकुमेन्टहरू क्रिएट गर्नको लागि माइक्रोसफ्ट वर्डको युज गर्न सक्नुहुन्छ। यसमा जेनरली तपाईँ कस्तो संस्थामा हुनुहुन्छ र तपाईँहरूले त्यो संस्थामा कस्तो किसिमको डकुमेन्टहरू बनाइरहनु भएको छ भन्ने कुरा चाहिँ पहिला ध्यान दिनुपर्ने जरुरी हुन्छ। त्यति गर्नुभयो भने तपाईँहरूले आफ्नो डकुमेन्टहरूलाई राम्रोसँग तयार गर्न सक्नुहुन्छ। किनभने हामी गएर सिक्ने एउटा कुरा हुन्छ र हामीले अफिसमा गर्ने काम अर्को हुनसक्छ, तर टुल्स त्यही हो, मेनु त्यही हो, वर्किङ एरिया त्यही हो र तपाईँहरूले त्यसको युज कसरी गर्नुहुन्छ भन्ने मात्रै कुरामा फरक पर्छ। मसँग यहाँ अहिले मैले ओपन गरिराखेको छु माइक्रोसफ्ट अफिस 16 र बजारमा 2007 पनि बढी मात्रामा प्रयोग भइरहेको हुन्छ, तर म तपाईँहरूलाई 16मा गइरहेको छु। खास यसमा धेरै फरक हुँदैन, तपाईँहरू हेर्नुहोला, म तपाईँलाई बुझाउने कोसिस गर्नेछु। हामीसँग पहिला यहाँ रहेको छ फाइल मेनु, जसलाई हामी 2007मा अफिस बटन भनेर बुझ्ने गर्दछौँ। र यसमा तपाईँहरूको सुरुमा हेर्नुभयो भने न्यू भन्ने अप्सन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। न्यूको मतलब के हुनेछ भने तपाईँहरूले काम गर्दै जाँदाखेरि नयाँ डकुमेन्ट चाहियो, नयाँ पेज चाहियो, जहाँ तपाईँहरूले आफ्नो काम गर्नुहुन्छ भने तपाईँले न्यूमा जान सक्नुहुन्छ। र यहाँ विभिन्न टेम्प्लेट्सहरू देखाएको हुन्छ, एउटा ब्ल्याङ्क डकुमेन्ट छ र अन्य तपाईँहरूले यहाँ टेम्प्लेट देख्न सक्नुहुन्छ। ब्ल्याङ्कमा तपाईँहरूले आफ्नो तरिकाले डकुमेन्ट क्रिएट गर्न सक्नुहुन्छ भने टेम्प्लेट्समा तपाईँहरूले टेम्प्लेट्सको आधारमा त्यहाँ डिजाइन दिएको हुन्छ, त्यो आधारमा तपाईँले आफ्नो डकुमेन्टहरूलाई क्रिएट गर्न सक्नुहुन्छ। अनि हामी सर्वप्रथम के गर्नेछौँ, ब्ल्याङ्क डकुमेन्ट गर्नेछौँ। ब्ल्याङ्क डकुमेन्ट गर्ने बित्तिकै हामीले यो स्क्रिन देख्छौँ, जहाँ वर्डको विन्डोज भनिन्छ, एमएस वर्डको स्क्रिन हामी यहाँ देख्न सक्छौँ। र यसपछि तपाईँहरूले न्यू गरिसकेपछि यसमा तपाईँहरूले आफ्नो केही डकुमेन्टहरू क्रिएट गर्नुहुन्छ साथीहरू, जस्तो letter, office letter, biodata, news पेपरको तयारीहरू तपाईँ गर्न सक्नुहुन्छ, सर्टिफिकेटको डिजाइन गर्न सक्नुहुन्छ। अहिले धेरै राम्रो सर्टिफिकेटको डिजाइनहरू हामी गर्न सक्छौँ। त्यस्तै मार्कसिटको डिजाइनहरू हामी गर्न सक्छौँ। यो गरिसकेपछि तपाईँले आफ्नो डकुमेन्टलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ। सेभ गर्दाखेरि तपाईँले यदि तपाईँहरूलाई राम्रो जानकारी छ भने तपाईँ किबोर्डमा Ctrl+S को प्रयोग गर्न सक्नुहुन्छ, अथवा होइन भने तपाईँले फाइल मेनुमै गएर तपाईँले यहाँ सेभ भन्ने अप्सन प्रयोग गर्न सक्नुहुन्छ। र सेभ गर्दाखेरि तपाईँले ध्यान दिनुहोला, तपाईँले सेभ कहाँ गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले आफ्नो लोकेसन चुज गर्नुपर्ने हुन्छ। यदि लोकेसन तपाईँहरूले चुज गर्न सक्नु भएन भने तपाईँले आवश्यक परेको बेला त्यो डकुमेन्ट खोज्नको लागि तपाईँलाई केही समस्या कठिनाइ हुनसक्छ। त्यसै कारणले गर्दाखेरि लोकेसन चुज गर्दाखेरि अलिकति ध्यान दिनुहोला कि तपाईँहरूले आफ्नो डकुमेन्टलाई कहाँ स्टोर गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले पहिले नै जानकारी गर्नुहोला। त्यसको लागि हामीले यहाँ केही ड्राइभहरू दिएका छौँ। हामी कम्प्युटर लोकेसन एउटा दिइरहेको छौँ। मैले तपाईँको ई ड्राइभमा अहिले तपाईँको डकुमेन्टलाई डकुमेन्ट 2 भनेर सेभ गरिरहेको छु। सेभ गर्नुहोस्। अब तपाईँले यसलाई यहाँ करेन्टली मार्क्स छ, हामीले यसलाई सेभ गऱ्यौँ। यसको नाम छ तपाईँको डकुमेन्ट 2। भने अब तपाईँहरूले चाहिँ जेनरली यसमा आफ्नो डकुमेन्टहरूलाई क्रिएट गर्न सक्नुहुन्छ। साथीहरू, अब नेपाली टाइप गर्ने साथीहरूले चाहिँ एउटा कुरामा के ध्यान दिनु होला भने, जस्तो तपाईँले प्रीति फन्ट युज गर्दै हुनुहुन्छ भने तपाईँहरूको ल्यापटपमा अथवा कम्प्युटरमा यो समस्या आउन सक्छ। जस्तो तपाईँहरूले लेख्नुभयो मेरो लेख्ने बित्तिकै तपाईँले देख्नुभएको छ पहिलो अक्षरलाई तपाईँको हाफमा गइरहेको छ, आधी अक्षर आइरहेको छ। त्यस्तै तपाईँहरूले हुमाने, मैले हुमा लेख्न लागेको, तपाईँहरूको हु चाहिँ माथि गइरहेको छ, यहाँ पनि तपाईँहरूको फरक आइरहेको छ। अब यतिखेर तपाईँहरूले के ध्यान दिनुपर्दछ भने हामीले यसलाई कसरी सेट गर्ने त भन्ने कुरा चाहिँ तपाईँले विचार पुऱ्याउनु पर्दछ। यसको लागि तपाईँहरू फाइल मेनुमा गएर, यसमा तपाईँहरू फाइल मेनुमा गएर यहाँनिर तपाईँले एउटा अप्सन भन्ने देख्नुहुन्छ, अप्सनमा जानुहोस्। अप्सनमा गइसकेपछि तपाईँले यहाँ प्रुफिङ भन्ने अप्सन देख्नुहुन्छ। यो प्रुफिङमा तपाईँले यो ignore word in upper case भन्ने अप्सन छ, यसको यो राइटलाई तपाईँहरू हटाउन सक्नुहुन्छ। एन्ड then नम्बर्सको लागि पनि छ भने ignore word that contain numbers भनेर हुन्छ, यसलाई पनि तपाईँहरू टिक हटाइदिनुहोस्। र तपाईँहरू फेरि जानुहोस् अटो करेक्ट अप्सनमा। अटो करेक्टमा हामी देख्न सक्छौँ यहाँ रिप्लेस एज you type भन्ने अप्सन छ र यहाँ तपाईँको straight quotes with smart quotes भनेर छ, यसको राइट क्लिकलाई हटाइदिनु होला। And then ordinary first with superscript भन्ने अप्सन छ, यसलाई पनि हटाइदिनुहोस्। र त्यसपछि तपाईँहरू फेरि जानु अटो करेक्टमा। अटो करेक्टमा तपाईँहरूको यहाँ देख्न सक्नुहुन्छ करेक्ट टु इनिसियल क्यापिटलाइज, यसलाई हटाइदिनुहोस्। And capitalize first letter of sentence, यसलाई पनि हटाइदिनुहोस्। अब तपाईँहरू टेबल बनाउँदै हुनुहुन्छ भने तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अर्को अप्सन छ यहाँ capitalize first letter of table cell, table सेलमा लेखेको फर्स्ट लेटर पनि यसले क्यापिटलाइज गर्न खोज्छ, त्यस्तो छ भने तपाईँ यसलाई पनि हटाउन सक्नुहुन्छ। र त्यसपछि तपाईँहरू फेरि जान सक्नुहुन्छ अटो फर्मेटमा। सेम अटो फर्मेटमा पनि त्यही अप्सन्सहरूलाई हटाइदिनुहोस्, straight quotes with smart quotes यसलाई हटाइदिनु होला। अर्डिनरी फर्स्ट विथ सुपरस्क्रिप्ट भन्ने वर्डलाई हटाउन पनि सक्नुहुन्छ। यति गरेपछि तपाईँहरूलाई ओके गर्नुहोस् अनि फेरि हो तपाईँहरू ओके गर्नुहोस्। र अब तपाईँहरू यहाँ फेरि नेपाली टाइप गर्न सुरु गर्नुहोस्। म लेख्दैछु मेरो। अब यहाँ तपाईँहरू देख्नुहुन्छ प्रपरली हाम्रो नेपाली वर्ड चाहिँ पुरै कम्प्लिट वर्डमा आइरहेको छ। यसरी हामीले नेपाली टाइप गर्दाखेरि साथीहरूले जुन यो तपाईँहरूलाई समस्या आइरहेको छ, यसको लागि हामीले सजिलो तरिकाले हामीले टाइप गरेको कुराहरूलाई नबिगारिकन हामीले यसरी पहिले यदि तपाईँहरूले सेटिङ मिलाउनु भयो भने यो तपाईँहरूलाई सहज हुनेछ। र त्यसपछि हामीले यहाँ देख्न सक्छौँ अर्को अप्सन छ save as option. Save as भन्ने बित्तिकै हामीले जुन पहिला सेभ गरिसक्यौँ त्यो डकुमेन्टलाई नेक्स्ट फेरि सेभ गर्नको लागि अथवा कुनै न्यू लोकेसनमा अथवा कुनै नयाँ फाइल दिएर सेभ गर्नको लागि हामी सेभ एज गर्न सक्छौँ। र तपाईँहरूले सेभ एज गर्दाखेरि के कुरा ध्यान दिनु भने लोकेसन जसरी सेभमा चुज गर्नुभएको थियो त्यसरी नै तपाईँले चुज गर्न सक्नुहुन्छ। र यहाँ तपाईँहरूले यसलाई प्रोटेक्सन पनि गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई लाग्छ कि मेरो डकुमेन्टलाई कसैले युज नगरोस्, मेरो डकुमेन्टलाई कसैले नहेरोस् भन्ने लाग्छ भने तपाईँहरूले यहाँ यसलाई पासवर्ड दिएर सेक्युरिटी प्रदान गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू यहाँ रहेको टुल्स अप्सनमा तपाईँहरू जान सक्नुहुन्छ। टुल्स अप्सनमा गइसकेपछि तपाईँलाई यहाँ पाँचवटा अप्सन्सहरू देखिरहेको छ, map, network drive, save option, general option, web option and compress picture. र यसमध्ये हामी जान्छौँ अहिले तपाईँहरूको जेनरल अप्सनमा। जेनरल अप्सनमा गइसकेपछि तपाईँले एउटा डायलग बक्स देख्नुहुन्छ जसलाई हामी जेनरल अप्सन डायलग बक्स भन्न सक्छौँ। यहाँ तपाईँहरू पासवर्ड टु ओपन भन्ने अप्सन छ। यहाँ तपाईँले आफ्नो कुनै पनि पासवर्ड हाल्न सक्नुहुन्छ। फर इक्जाम्पल म 1234 हालिरहेको छु। र तपाईँहरू यसपछि यहाँ गइसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ फेरि पासवर्ड टु मोडिफाई। अहिले हामी यसलाई मोडिफाई गरिरहेका छौँ, जस्ट पासवर्ड गरिरहेका छौँ र हामी यसलाई के गर्छौँ अब then okay गर्छौँ। र यहाँ आइरहेको छ confirm password, re-enter password to open. साथीहरू अब हामी पेजलाई अलिकति धेरै बनाऊँ। यहाँ तपाईँहरू केही पेजहरू देख्न सक्नुहुन्छ। मैले केही पेजहरू तपाईँहरूलाई केही डकुमेन्टहरू तयार गर्दैछु। यसलाई हामी अलिकति धेरै बनाऊँ कि तपाईँहरूलाई पछि करेन्ट पेज र अल पेज भनेको के हो भन्ने कुरा चाहिँ सम्झिन सजिलो होस्। मैले यहाँ केही पेजहरू तयार गरेँ। म यसको अलिकति जस्टिफाई अलाइन पनि मिलाउँछु। यो अलाइनको बारेमा हामी पछि पढ्छौँ। र अहिले हामी देख्न सक्छौँ हाम्रो पेजमा 21 पेज छ। म यसलाई माथि गएको छु। तपाईँहरू कन्ट्रोल पी गर्नुहुन्छ। साथीहरू ध्यान दिनु होला, अहिले हाम्रो करेन्ट पेज भन्नाले हामी 21 पेजबाट हामी 1मा आएका छौँ। हामी यहाँ 1 पेज नम्बरमा छौँ। तपाईँहरूले यहाँ ध्यान दिन सक्नुहुन्छ। तपाईँहरूले म पेज नम्बर 1मा बसेँ, अहिले 1 छ, मतलब मेरो करेन्ट पेज कति छ अहिले तपाईँहरूको 1 छ। र तपाईँहरूले अब लाग्यो कि तपाईँहरूलाई अरू पेज प्रिन्ट गर्न मन लाग्छ भने, जस्तै तपाईँहरूलाई 8 पेज नम्बर प्रिन्ट गर्नु छ भने तपाईँ 8 पेज नम्बरमा आएर क्लिक गरिदिनु होला र कन्ट्रोल पी पनि गर्न सक्नुहुन्छ। तपाईँले प्रिन्टलाई सर्टकटमा हामी कन्ट्रोल पी गर्न सक्छौँ। र यसपछि हामी तपाईँहरूको करेन्ट पेज गर्न सक्छौँ। करेन्ट पेज गरिसकेपछि यदि तपाईँहरूले यसलाई प्रिन्ट गर्नुभयो भने तपाईँको यसले के गर्छ, करेन्ट पेजलाई मात्र प्रिन्ट गर्छ, मतलब तपाईँहरूले जसलाई सिलेक्सन गरिरहनु भएको छ त्यो पेज मात्र तपाईँहरूको प्रिन्ट हुन्छ। र तपाईँहरूले त्यसपछि अर्को अप्सन देख्न सक्नुहुन्छ, यहाँ पेजेस भन्ने छ। यसले चाहिँ तपाईँहरूलाई के गर्छ भने इन्डिभिजुअली पेज, हामीलाई कहिलेकाहीँ के हुन्छ, डकुमेन्ट बनाउँदै जाँदाखेरि तपाईँलाई सबै पेज प्रिन्ट गर्नु नपर्ने हुनसक्छ। त्यस्तो बेलामा तपाईँले आवश्यकता अनुसार कुन कुन पेजलाई प्रिन्ट गर्ने हो इन्डिभिजुअली पेज दिन सक्नुहुन्छ। तपाईँहरूले प्रिन्ट गरिसकेपछि जस्तो अल पेज र करेन्ट पेज भनेको तपाईँले बुझिहाल्नुभयो। र अब तपाईँहरूलाई मैले बुझाउँदैछु पेजेसको अप्सनमा। पेजमा तपाईँले ध्यान दिनु होला, यदि तपाईँले यहाँ चाहिँ इन्डिभिजुअली डकुमेन्ट पेजहरू प्रिन्ट गर्नु पर्यो, इन्डिभिजुअली भन्ने बित्तिकै डिसअर्डरमा जस्तो तपाईँले 1 गर्नुहुन्छ एन्ड then फेरि 3 5 7 गर्नु पर्यो, र फेरि अर्डर इभन भन्ने नबुझिदिनु होला यसलाई, किन 1 हानेपछि 3 हान्नुपर्छ भन्ने छैन, 1 हानेपछि 4 हान्न सक्नुहुन्छ, 1 हानेपछि 8 पनि हान्न सक्नुहुन्छ। इन्डिभिजुअली पेजहरू प्रिन्ट गर्नको लागि जस्तो म तपाईँहरूलाई एउटा इक्जाम्पल यहाँ देखिरहेको छु, हेर्नु होला। जस्तो मैले फर्स्टमा 1 पेज गरेँ एन्ड then कमाले तपाईँको के गर्छ नेक्स्ट पेज भनिहाल्छ। जस्तो मैले 5 गरेँ, अब तपाईँको 1 बिचमा मैले कमा दिएको छु एन्ड then 5 गरेँ भने यसको मतलब के हुन्छ, 1 प्रिन्ट हुन्छ, 2 3 4 प्रिन्ट हुँदैन साथीहरू, यसमा के हुन्छ 5 हुन्छ। तर तपाईँले यहाँ फेरि एकैचोटि के गर्नु छ भने यहाँ ड्यास दिएर तपाईँले फर इक्जाम्पल 9 गर्नुभयो भने अब यसले चाहिँ के बुझाउँछ भने ड्यासले चाहिँ 5 देखि कन्टिन्युसली 9 सम्म पेज प्रिन्ट हुन्छ भन्ने कुरा चाहिँ बुझाउँछ, 5 6 7 8 9। Then फेरि तपाईँले कमा युज गर्नुभयो एन्ड then तपाईँले यहाँ टाइप गर्नुभयो 12, मिन्स अब के हुन्छ 1 प्रिन्ट हुन्छ एन्ड 5 हुन्छ, बिचको 2 3 4 हुँदैन। र 5 पछि तपाईँको के हुन्छ कन्टिन्युसली 9 सम्म प्रिन्ट हुन्छ, 5 6 7 8 9 एन्ड then फेरि 9 पछि 10 र 11 प्रिन्ट हुँदैन साथीहरू, एकैचोटि कति प्रिन्ट हुन्छ 12 प्रिन्ट हुन्छ। र यसरी हामीले इन्डिभिजुअली पेजलाई प्रिन्ट गर्नु पर्यो भने पनि हामीले के गर्न सक्छौँ, यो पेज भन्ने अप्सनलाई चाहिँ युज गर्न सक्छौँ। अब तपाईँको यो प्रिन्टरमा डिपेन्ड गर्छ साथीहरू, print one sided both side तपाईँहरू कुन प्रिन्टर युज गरिरहनु भएको छ भन्ने कुरा चाहिँ गर्छ। यदि तपाईँहरूलाई एउटै पानामा पेज 1 अगाडि र पेज 2 पछाडि चाहिन्छ भने तपाईँले यहाँ बोथ साइड पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले मिलाएर यसलाई चाहिँ पेजको ऱ्याङ्कहरू मिलाउन सक्नुहुन्छ। र नेक्स्ट यहाँ कोल्याट्स भनेर छ, यो चाहिँ तपाईँलाई अलिक बढी आवश्यक पर्छ। कोल्याट्स भन्ने बित्तिकै यहाँ ध्यान दिनु होला, यहाँ कोल्याट्स भनेको छ 1 2 3 1 2 3 एन्ड 1 2 3, अनकोल्याट भनेको छ 1 1 1 2 2 2 एन्ड 3 3। मिन्स यसको अर्थ के हुन्छ भने तपाईँहरूले प्रिन्ट गर्दै हुनुहुन्छ, फर इक्जाम्पल म प्रिन्ट गर्दैछु अल पेज अथवा म प्रिन्ट गर्दैछु अल पेजलाई प्रिन्ट गर्दैछु भने मैले कपी नम्बर अफ कपी दिएँ तपाईँको 3, मतलब मसँग 21 अथवा 21 पेज छ, त्यो 21 पेजलाई हामी चाहिँ 3 सेट बनाउँदैछौँ भने तपाईँले कोल्याट गर्नुहुन्छ। यसको मतलब के हुन्छ, 1 देखि 21 फर्स्ट सेट प्रिन्ट गर्छ एन्ड then second सेटमा फेरि 1 देखि 21 सम्म जान्छ र थर्ड सेटमा फेरि 1 देखि 21 सम्म तपाईँको कन्टिन्युसली प्रिन्ट हुँदै जान्छ। तर कहिलेकाहीँ के हुन्छ भने मलाई पेज नम्बर 1 प्रिन्ट गर्नु छ, पेज नम्बर 1 र page number 10, page 1 and then comma page number 10। मलाई 21वटा पानामध्ये दुईवटा पाना मात्रै प्रिन्ट गर्नु छ, जुन 3-3 कपी गर्नु छ। ध्यान दिनु होला है साथीहरू, 21 पाना हामीसँग छ, हामीसँग 21 पानामध्ये हामी 2 पाना मात्रै प्रिन्ट गर्दैछौँ, 2 पेज, 1 नम्बरको पेज र 10 नम्बरको पेज। तर कतिवटा कपी, नम्बर अफ 3, 3टा कपी हामी बनाइरहेको छौँ भने तपाईँले यो बेलामा ध्यान दिन सक्नुहुन्छ, यो कोल्याट छ, यो कोल्याटबाट तपाईँहरू केमा आउनुहोस्, अनकोल्याटमा आउनुहोस्। यसले के गर्छ, पेज 1लाई 3 चोटि प्रिन्ट गर्छ र फेरि एक पेज सिद्धिसकेपछि तपाईँको नेक्स्ट केमा आउँछ, 10 पेज आउँछ। यसले गर्दाखेरि तपाईँलाई एसेन्डिङ अथवा अर्डरमा तपाईँहरूले पेजलाई मिलाइरहनु पर्ने झन्झटबाट तपाईँहरू मुक्त हुनुहुन्छ। यो प्रिन्ट गर्दाखेरि धेरै साथीहरूलाई परेको समस्या हो। र प्रिन्ट गर्दाखेरि तपाईँले ध्यान दिनु होला, यहाँ मेरो ल्यान्डस्केप ओरिएन्टेसन छ, हामी ओरिएन्टेसन पोर्ट्रेटमा पनि प्रिन्ट गर्न सक्छौँ। पोर्ट्रेट गर्दाखेरि भर्टिकल स्पेसमा हुन्छ भने ल्यान्डस्केप गर्दाखेरि तपाईँको होरिजेन्टल स्पेसमा तपाईँको डाटाहरू सरी पेजहरू प्रिन्ट हुन्छ। साथीहरू, तपाईँहरूले आज फाइल मेनुको बारेमा तपाईँले हेर्नुभयो, हामी फाइल मेनुको बारेमा गऱ्यौँ र अब नेक्स्ट क्लास हाम्रो होम ट्याबको बारेमा गर्नेछौँ। र यो होम ट्याबको बारेमा तपाईँले अति महत्त्वपूर्ण कुराहरू सिक्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले हाम्रो युट्युब च्यानलमा गएको बेल आइकनलाई क्लिक गर्नुपर्ने हुन्छ, जसले तपाईँलाई फर्स्टमा नोटिफिकेसन दियोस्। र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला र सेयर पनि साथसाथमा सेयर पनि गरिदिनु होला। धन्यवाद।